अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु एकचोटि फेरि मेरो प्यानलिस्टहरूलाई र तपाईँ सबै आज यस कार्यक्रममा उपस्थित हुनुभएका दर्शक श्रोताहरूलाई। शेषजी, तपाईँलाई पहिलो प्रश्न सोधेँ मैले। कहिले कहिले अस्ट्रेलियामा सबैले धनी भनेर चिन्दै गर्दाखेरि, एउटा प्रतिष्ठित एउटा व्यवसायी भनेर चिन्दै गर्दाखेरि कहिले कहिले धन सङ्कलन गरे जस्तै ज्ञानहरू पनि प्रशस्त सङ्कलन गरेर त्यसमा पनि एउटा लिडिङ पोजिसनमा पुगेर त्यसलाई कतै म नेपालतिर लान पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, हुटुटी हुन्छ कहिले कहिले मनमा। किनभने आज हामी नलेज ट्रान्सफरको कुरा गर्दैछौँ। नलेज ट्रान्सफर कसरी गर्न सकिन्छ?
मलाई लाग्छ नलेजै ट्रान्सफर गर्छु भनेर इन्टेन्सनल्ली भन्दा पनि unintentionally lot of things happen. जस्तो भनौँ एउटा नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि म केही गर्छु भनेर बिगर पिक्चरलाई हेऱ्यो भने दुईवटा कुरा आउँछ। एउटा चाहिँ सोसियल हिसाबमा more not seeking for profit, त्यो हिसाबमा जाँदाखेरि पनि तपाईँको नलेज ट्रान्सफर हुन्छ, एक्सपर्टिज ट्रान्सफर हुन्छ, त्यसको क्यापिटल पनि जान्छ तपाईँको, capital in the form of knowledge and in the form of capital as money, त्यो हुन्छ। समाजको विकासको लागि, सोसियल डेभलपमेन्टको लागि इकोनोमिक एस्पेक्टमा कन्ट्रिब्युट गर्नको लागि इन्भेस्टमेन्ट नै हो। अनि त्यो हुँदाखेरि then of course as a commercial entity or through the commercial channel, and you again go and invest, primarily of course आफ्नै देश जहाँबाट हामी आयौँ, ह्युमन टेन्डेन्सी त्यो देखिराखेकै छ सबै अरू देशको जुन चाहिँ डियास्पोरा कम्युनिटी हेर्ने हो भने त्यो छ। र नेपालको हामी डियास्पोरा चाहिँ अलिकति यङ नै हो, गएको 20-25 वर्षमा हामी यहाँ इभल्भ भइरहेका छौँ, केही गर्न कोसिस गरिरहेका छौँ भन्दाखेरि exactly what I am seeing is अहिले रिसेन्टली फरेन मिनिस्ट्रीले ब्रेन गेन भनेर नेपाली डियास्पोराको विभिन्न देशमा रहेका नेपालीहरूको चाहिँ डाटाबेस तयार गरिरहेको अवस्था मैले सुनेको छु, त्यो भइरहेको छ भने अब संस्थागत हिसाबमा एनआरएनए जुन 15-16 वर्ष पुरानो संस्था हो, यो संस्थामा पनि जस्तो राजुजीले पछि भन्नुहोला, हामीले एउटा स्किल नलेज ट्रान्सफर भनेर एउटा डिभिजन क्रिएट गरेर त्यो एउटा platform through that vehicle let's try to do to transfer भन्ने कुरा गरेका छौँ। हामी सबै कुरा गरिरहेका छौँ यो ट्रान्सफरको कुरा, तर मलाई के लाग्छ भने छोटकरीमा भन्नुपर्दाखेरि अनइन्टेन्डेड हिसाबले यो ट्रान्सफर भइरहेको छ, हुन्छ, यो बढ्दो मात्रामा हुन्छ यो as we become more capable of giving or investing.
बिल्कुल।
टु थिङ्स होइन।
यसको पृष्ठभूमि कस्तो छ भने हामी सङ्घीय संरचनामा गएका छौँ। अस्ति हामी के भन्थ्यौँ भने एकात्मक राज्य व्यवस्था छ, यति सेन्ट्रलाइज छ कि त्यहाँ प्रवेश गर्नै गाह्रो छ, मुलुकभित्रैका मान्छेहरूको एक्सेस छैन भने। तर आज त हामी सङ्घीय संरचनामा गएका छौँ, प्रदेशहरू छन्, प्रदेशसँग जोसँग अधिकार छ र प्रदेशसँग जिम्मेवारी पनि छ। त्यो पृष्ठभूमिमा तपाईँलाई एउटा सफल उद्यमी सँगसँगै आज मैले आमन्त्रण गर्नुको कारण तपाईँले एउटा प्रतिष्ठित एउटा स्वास्थ्य संस्था पनि चलाउनुहुन्छ, शिक्षण संस्था पनि चलाउनुहुन्छ, एमआइटी प्रतिष्ठित संस्था रिप्रेजेन्ट गर्दै गर्दाखेरि र त्यो सङ्घीय संरचनामा प्रदेशहरूसँग शिक्षाका लागि आफ्नै कार्यक्षेत्र अथवा उसको आफ्नै अधिकार रहिरहेको अवस्थामा यहाँको त्यो एजुकेसनमा तपाईँको नलेज, तपाईँ कुनै समय शिक्षा प्राध्यापनमा हुनुहुन्थ्यो होला, अहिले संस्था ओन गर्नुहुन्छ अथवा त्यो संस्था रन गर्नुहुन्छ, त्यो नलेज कति सजिलो छ नेपाल लान, कति वेलकमिङ छ मुलुक तपाईँहरूको ज्ञानलाई लिनलाई, कति झन्झट बिहोर्नुपर्छ?
होइन, यस्तो छ, आफ्नो अब इन्डिभिजुअलको प्यासन हुन्छ होइन, and your commitment and passion, what you believe. Over the many years नेपालमा चाहिँ हाम्रो यहाँको इन्टिटी चाहिँ कमर्सियल फर प्रफिट इन्टिटी हो एट the moment. So यस्तै किसिमको फर प्रफिट अपर्च्युनिटिजहरू छ भनेर धेरै व्यक्तिले भनेर हामीले पनि त्यो गरिराखेको हेरिराखेको हो। तर We don't feel like हाम्रो प्यासन र हाम्रो बिलिफमा चाहिँ नेपालमा गएर यस्तै किसिमको कमर्सियली फर प्रफिट इन्टिटी खडा गर्ने चाहिँ हामीले कहिले पनि सोचेका छैनौँ। Probably we won't have that, okay. अनि त्यो बाटो चाहिँ बन्द भयो। That means through that still knowledge transfer त हुन्थ्यो, कम्युनिटीलाई फाइदा त हुन्थ्यो, कुनै कस्टमर कुनै स्टुडेन्टहरू अब यस्तै किसिमको कोर्स गर्नलाई त्यहीँ एभाइलेबल हुन्थ्यो होला। That is a transfer of knowledge, होइन। तर पनि we don't believe that's not our taste, and therefore but you can still do through a not for profit हिसाबले, फिलान्थ्रोपिक हिसाबले helping and setting up schools and existing स्कुललाई हेल्प गर्ने, स्कलरली एक्टिभिटिज गर्ने, स्कलरसिपहरू दिने, त्यो प्रोसेसमा चाहिँ we are kind of committed through our foundation.
ठिक छ, हुन्छ।
That's how we going.
तपाईँहरूको एनआरएनको आफ्नै एउटा संस्था जसको अध्यक्ष तपाईँ भइसक्नुभयो, दुईवटा कार्यकाल, त्यो भनेको मुलुकभर मुलुक देशदेखि बाहिर रहेको यति ठुलो डायस्पोराको सङ्ख्याको एउटा साझा संस्था हो। तपाईँहरूको आफ्नै इन्टरनेसनल कमिटी अन्तर्गत स्किल नलेज इनोभेसन भन्ने कमिटी छ जसको चेयर राजुजी आफै हुनुहुन्छ। नलेज चाहिँ समहाउ कुनै रूपमा अघि तपाईँले भने जस्तै जानेर नजानेर ऊ दसैँमा टिका लाउन जाँदा अथवा कुनै स्वदेशमा कुनै लगानी गर्न जाँदाखेरि उसले लगिरहेको हुन्छ स्वभावतः। तर सरकार कति फ्रेन्डली छ लगानी गर्न? तपाईँ इच्छा देखाउनु भयो भने हाम्रा प्रक्रियाहरू कति सजिला छन्, अथवा तपाईँ त्यो नेतृत्वमा बस्दै गर्दाखेरि मुलुकका उच्च तहमा बस्ने राजनीतिज्ञहरू प्रशासकहरूसँग पनि अन्तर्क्रिया संवाद भयो, के भन्छन्?
काठमाडौँको मेरो घरमा एउटा मिडियामा एउटा हेडलाइन छ, कर्मचारीको भरमा दयाले लगानी नेपालमा आउँदैन भनेर एउटा हेडलाइन त्यहाँ छ। मैले त्यो राखिराखेको छु। अनि अहिले 4 वर्ष 5 वर्ष भइसक्यो मैले त्यो भनेको कुरा। अहिले धेरै व्यक्तिहरू, इम्पोर्टेन्ट व्यक्तिहरूले पनि लगानीको वातावरणको कुरा गरिराखेको सुन्छु म। वास्तवमा हामीले जे जे जति कुरा गरिराखेका छौँ अहिले, at the end of the day त्यो कमर्सियल लगानी होस् फर प्रफिट अथवा सामाजिक लगानी होस्, यो कुरा हामीले बिर्सनु हुन्न कि मैले सुरुमा पनि भने सामाजिक लगानी होइन, you not looking for return profit as such, तर some sort of profit you looking, okay, that profit goes back to the society again, होइन। त्यो प्रफिटेबल भएन भने त्यो सामाजिक लगानी पनि भाइबल हुँदैन, इम्प्याक्टेबल हुँदैन। त्यसैले दुइटै एस्पेक्टमा तपाईँको वातावरण चाहिन्छ। सामाजिक लगानी गर्नलाई दिन्छु भन्दाखेरि पनि नेपालमा गाह्रो छ इम्प्याक्टेबल हिसाबमा दिनलाई, तर लट्स अफ करप्ट प्र्याक्टिसेस हुन्छ। हामी पनि त्यसैमा इन्भल्भ हुने हो भने if we try to do the same practices, आज 25 वर्षसम्म हामीले यहाँ सिकेको बेस्ट प्र्याक्टिसहरू अब के गर्ने त? तपाईँले पनि त्यसैमा इन्भल्भ हुनुभयो भने that's a really bad thing. So जे पनि गर्नुहोस् नेपालमा, तपाईँले जति सक्नुहुन्छ आफ्नो क्षमताले, सानो कुरा किन नहोस्, तपाईँलाई लाग्छ यो चाहिँ एकदमै साँच्चै नै बेस्ट प्र्याक्टिस हो, मैले यो यसमा एक्सपर्टिज गरेको छु, म दिन चाहन्छु अथवा म इन्भेस्ट गर्न चाहन्छु भनेदेखि you must do what you know in terms of your credibility, in terms of the best practice, in terms of the your principle चाहिँ फलो गर्नुपर्ने हुन्छ। तर अघि सुरुमा मैले भन्न खोजेको कुरा, त्यो दुईवटा च्यानलबाट हामीले अनइन्टेन्सनल्ली गरिराखेको हुन्छ, त्यो ट्रान्सफर भइरहेको छ स्किल। जस्तो म एउटा इक्जाम्पल दिन्छु, जुन होटेलको कुरा गर्नुभयो, बनिरहेछ, it's taking tens of years, तर होइन होइन त्यो होइन त्यो I'm not complaining to anybody.
Tens of year, why? किन यो पनि त्यहाँ नीतिसँग जोडिन्छ?
नाकाबन्दी भयो, त्यसले 6 महिना धकेल्यो होइन, त्यो त कसैको बियोन्ड कन्ट्रोल हो नि त। भूकम्प भयो, त्यो त नेचुरल डिजास्टर भयो, that's also beyond control of any government हो एनी कम्युनिटी होइन। अब यी कुराहरू I don't want to go into details होइन।
तर अरू पनि त्यस्तो भूकम्प, नाकाबन्दी, अरू किसिमका बन्दीहरू हुन्छन् मन्त्रालयमा, ढोकामा, विभागमा।
होइन, त्यो त भइहाल्छ नि। Doing business is not good in, sorry, not easy in Nepal होइन। त्यो त कोलम जहिले पनि भनिरहेको छु होइन होइन।
तर पछिल्लो प्रतिवेदनमा हामी अलिकति अगाडि रहेछौँ डुइङ बिजनेसको।
तर मैले भन्न खोजेको चाहिँ on the process of that investment के भइरहेछ अहिले भन्दाखेरि रियल थिङ, डाक्टर साहबले जुन कुरा भन्नु नि, real thing, do real practical thing. We talking a lot. एनआरएनएमा पनि हामीले धेरै कुरा गरिरहेका छौँ, धेरै स्किल ट्रान्सफर भनेका छौँ। एक्ज्याक्टली के गर्ने त गरौँ भनेर राजुजीले मैले बारम्बार भनिराखेको मेरो कार्यक्रममा, एउटा प्र्याक्टिकल काम गरौँ न, then we will learn. When you do practical thing you learn. Like भूकम्पको बेलामा हामी आफै होमियौँ, then we learn relief कसरी गर्नुपर्छ भन्ने कुरो हामीले सिक्यौँ। रेड क्रसभन्दा बेटर आउटकम हामीले ल्यायौँ भनेपछि that was demonstrable, provable, we have proved. अनि त्यो चाहिँ हामीले अरू कम्युनिटीलाई देखाउने कुरा हो। तर देखाउने भन्दा भन्दा पनि आफूले गर्दाखेरि त्यो अरूले त देखिहाल्छ, सिकिहाल्छ। म के भन्छु भने जुन कमर्सियल इन्भेस्टमेन्टमा हाम्रो पोस्ट टेन्सनिङ भन्ने स्टिलको डिजाइन छ, जसले चाहिँ स्ल्याबको थिकनेस एकदम सानो, धेरै हेभी बनाउनु पर्दैन, बट प्रि टेन्सन गरेको हुन्छ। त्यो टेक्नोलोजी नेपालमा पहिलोपटक हामीले लग्यौँ। अब कति इन्जिनियरले त्यहाँ सिक्यो, नेपाली इन्जिनियरले, लोकल इन्जिनियरले पोस्ट टेन्सनिङ, त्यो त एउटा एलिमेन्ट मात्रै हो। अहिले कर्टिन वाल हामीले लाँदैछौँ फसाद यहाँ ग्लासको, त्यो नेपालमा पहिलोपटक हो। अनि त्यसको लागि कन्ट्र्याक्टर चाहिँ फेरि नेपाली नै कन्ट्र्याक्टर हो, because of रेगुलेसनको हिसाबले गर्दाखेरि मेन कन्ट्र्याक्टर हामीले नेपालकै कन्ट्र्याक्टरलाई इन्गेज गरायौँ। ऊ चाइना कतिपटक गइसक्यो, उसले कति सिकिसक्यो त्यो कर्टेन वाल। अब नेक्स्टचोटि उसले कर्टेन वाल ल्याउँदाखेरि अर्को प्रोजेक्टमा इजी, सबैले सिकिसकेका हुन्छ।
Okay
I'm just giving you these things, it happens, but you have to do practically जति सकिन्छ। अफकोर्स म मात्रै होइन, thousands of people, I'm sure, हामीले डाटा निकालेका छैनौँ, एनआरएनहरूले थाउजन्ड्स अफ डियास्पोराले नेपालमा समहाउ कन्ट्रिब्युट गरिरहेको छ, सबैले विभिन्न हिसाबले, कमर्सियली ओर सोसाइटल हिसाबले।
okay okay
तर यो त मल्टिप्लाई हुँदै जान्छ, मिलियन्स हुन्छ।
ओके. शेषजीलाई मैले फेरि त्यसमा अर्को के थप्न खोजेँ भने तपाईँले भन्नुभयो कि मेरो घरमा, काठमाडौँको घरमा माथि चाहिँ कुनै सरकारी कर्मचारीको चाहनाले मात्रै वैदेशिक लगानी अथवा नलेज आउँदैन भन्ने नारा राखेको छु भनेर भन्नुभयो। तर अहिले सिचुएसन अलिकति बदलिएको छ कि तपाईँ सिंहदरबारमा अथवा केन्द्रमा ठुला मान्छेहरूलाई खोज्दाखेरि काहीँ तपाईँलाई कसैले त्यति राम्रो रेस्पोन्स गरेनन् होला, तर अहिले त लोकल बडिजहरू छन्, स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, त्यतातिर तपाईँ जानुभयो र तपाईँलाई त्यहाँ देख्यो भने हारालुस हुन्छ कि तपाईँसँग भएको नलेज लिनलाई, तपाईँसँग भएको स्किल लिनलाई त्यो तह अथवा त्यो वातावरण त बनेको छ नि होइन? त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? किनभने हामी अहिले सङ्घीय संरचनामा यहाँको नलेज कसरी लान्छौँ भन्दैछौँ।
टु बी अनेस्ट मैले त्यो एक्सपिरियन्स गरेको छैन। So I'm just focusing what I can do. अनि I think मेरो अब्जर्भेसन चाहिँ कस्तो लाग्छ भने, whilst this is a positive thing, we all trying to help Nepal, होइन, नेपाललाई हेल्प गर्नलाई हामी यो कम्युनिटी, हामीले अरू कम्युनिटीसँग हामीले टेस्टै त गरेका छैनौँ कस्तो इभल्भ भइरहेछ भन्ने कुरा। तर नेपाली कम्युनिटी चाहिँ very enthusiastic to help Nepal. वास्तवमा अस्ति टुरिज्मको मिनिस्टर उहाँ भिजिट नेपाल 2020को क्याम्पेनमा आउँदा आउँदाखेरि मैले डियास्पोरा टुरिज्मको एउटा डाटै निकाल्नुहोस्, I'm very sure there has to be, we are contributing a lot भनेर भनेको थिएँ। सायद उहाँले स्ट्याटिस्टिक्स निकाल्नुहुन्छ होला। यो चाहिँ नेचुरल प्रोसेस हो। We very much want to give to Nepal, but यो टपिक्स तपाईँले जुन आज मेन टपिक्स स्किल नलेजको ट्रान्सफरको कुरा गर्नुभएको छ, this is as I said at the beginning, यो चाहिँ म स्किलै ट्रान्सफर गर्छु, नलेजै ट्रान्सफर गर्छु भनेर हिँडेर बोलेर होइन। You have to do the practical thing. जसरी कुशजीले यहाँ डाक्टर साहबले गरिराख्नु भएको छ, जसरी कुमुद डाक्टर साहबले गरिराख्नु भएको छ, आफ्नो एक्सपर्टिजको आफ्नो एरियामा गरिराखेकै छौँ हामीले। We cannot be too much optimistic, too much expecting. अघि भाइले एनआरएन प्रेसिडेन्टले भन्नुभयो, एनआरएन अथवा कम्युनिटी डियास्पोराबाट एक्सपेक्टेसन पनि साह्रै धेरै छ। त्यो हामीले पनि हाम्रो एक्टिभिटिजले पनि होला त्यो बढाइदिएको कम्युनिटीको। तर it is happening, it will happen. We have to be more projecting for next 40 years, 50 years and second generation, third generation कस्तो हुन्छ भन्ने कुरालाई लिएर त्यो हिसाबमा हामी चाहिँ we all have to be more responsibly doing thing and doing the right thing. I think हाम्रो एक्सपेक्टेसन टु मच भएको छ। एन्ड we यहाँ बसेर हामीले नेपालको फेडरल सिस्टम कस्तो भइरहेछ, भर्खर त चाहिँ इम्प्लिमेन्ट हुन लागिरहेछ, त्यसको क्रिटिसाइज गर्ने, यस्तो भन्ने उस्तो, I don't think we are qualified all saying all this thing.
ठिक छ।
But while I say this, म आफूले प्र्याक्टिकल्ली केही गरिराख्दाखेरि मेरो हर्डलहरू त मैले लुकाउन सक्दिनँ होइन। Politely I keep saying and managing and navigating, that's the way.
तर बहसले चाहिँ समाजसँग जोड्छ, बहसले समस्याको समाधान खोज्न सक्छ, बहसले कुनै यथार्थतर्फ डोराउँछ, बहसले कुनै निष्कर्ष निकाल्न सहयोग गर्छ।
धेरै नेपाली विद्यार्थीहरूको सपना अनि गन्तव्य बनेको अस्ट्रेलियाले हामी सबैको छुट्टै कथा बोकेको छ। हाम्रो अनुभवलाई बेग्ला बेग्लै रूपमा परिभाषित गर्दछ। त्यस्तै एउटा मिठो सपना बोकी सन् 1990को दशकमा कलेजको फी बाहेक हातमा $500 बोकी अस्ट्रेलिया आउनुभएका शेष घलेको जीवनकथा आज हामी सबैले देख्न खोज्ने मिठो सपना अनि बाँच्न चाहने सुन्दर यथार्थ जस्तै छ। लमजुङको एक दुर्गम गाउँमा जन्मिएर सामान्य स्कुलमा अध्ययन गरी लगनशीलता अनि मेहनतका साथ आफ्नो यात्रालाई क्रमशः अस्ट्रेलियासम्म अघि बढाउँदा त्यसबीचमा आइपर्ने हरेक चुनौतीलाई आत्मसात गर्दै दृढ सङ्कल्प लिएर अघि बढ्नुभएका घले अस्ट्रेलियामा नेपाली मूलका अरबपतिका रूपमा आफूलाई सूचीकृत गर्न सफल हुनुभएको छ। जन्मभूमि नेपाल अनि कर्मभूमि अस्ट्रेलिया बनाउनुभएका शेष घले मेलबर्नमा रहेको मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीमा सिइओको रूपमा आबद्ध हुनुहुन्छ भने उहाँको आफ्नै व्यावसायिक रियल इस्टेट पनि रहेको छ। गैर आवासीय नेपाली सङ्घका पूर्वाध्यक्ष समेत रहनुभएका उहाँले नेपाली समाज अस्ट्रेलियामा अनि नेपालमा थुप्रै परोपकारी कामहरू गर्नुभएको छ। पछिल्लो समयमा नेपालमा लगानी गरी धेरै नेपालीहरूको जीवनस्तर उकास्न सहयोग गर्नुका साथै नेपालको शिक्षा र स्वास्थ्यमा लगानी गर्ने गरी सम्भवतः सबैभन्दा ठूलो परोपकारी संस्था प्रारम्भ गर्नुभएको छ। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ आफूमा आत्मविश्वास अनि केही गर्ने चाह भए कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा शेष घलेको जीवन कथाबाट कति प्रष्ट देख्न सकिन्छ। हाम्रो समाज अनि हाम्रो आफ्नै परिवेशमा भएको यस्तो सकारात्मक कुराहरूले हामीलाई सधैँ मेहनत गर्न अग्रसर गर्छ अनि हाम्रो लक्ष्य प्राप्तिका लागि सदैव ऊर्जा प्रदान गर्दछ।